नमस्कार आदरणीय गुरुबा गुरुमाहरू, आज म यहाँहरूलाई निबन्ध कसरी लेखाउने कसरी लेख्ने भन्ने विषयमा केन्द्रित भएर मेरो आफ्नै अनुभवका कुराहरू संक्षिप्त रूपले, म अनुभवका जम्मै कुराहरू भन्न थालेँ भने त कति बेर लाग्छ होइन, थोरै समयमा यहाँहरूलाई धेरै कुरा सुन्न मन लागेको होला। त्यसैले आज निबन्ध कसरी लेख्ने भनेर, पहिला निबन्ध भनेको के? त्यो निबन्ध कथा पनि होइन, त्यो निबन्ध कविता पनि होइन, त्यो निबन्ध उपन्यास पनि होइन, त्यो निबन्ध नाटक पनि होइन, त्यो निबन्ध के पनि होइन। तर कतिपय निबन्धमा केही कविताको विशेषता आउन सक्छ, केही नाटकको विशेषता आउन सक्छ, होइन, आउन सक्छ। त त्यो कस्तो अवस्थामा आउन सक्छ र कस्तो अवस्थामा आउन सक्दैन। निबन्ध भनेको के पहिला यहाँनिर बुझ्नुपर्छ। निबन्ध भनेको एउटा निश्चित विषयमा लेखकले आफूलाई केन्द्रित बनाएर, निश्चित विषयको सीमाभित्र आफूलाई केन्द्रित बनाएर लेखकले बोल्छ, त्यही कुरो लेख्छ, निबन्ध हुन्छ। अब लेखकले कुन कुरो कसरी गर्छ? पहिला कसैलाई ज्ञान गुणको कुरो दिनु पर्यो। ज्ञान गुण दिने उद्देश्यले केही लेख्दैछ भने त्यही विषय हो, एउटै विषय हो। ज्ञान गुणका कुरा दिने उद्देश्य छ भने त्यहाँ लेखकले निबन्धलाई सामान्य बोलीचालीको भाषामा प्रयोग गर्नुपर्ने हुन्छ। सामान्य बोलीचाली भनेपछि फेरि पढेको मान्छेको बोलीचाली, पढेको मान्छे र नपढेको मान्छे भाषाको स्तरबाट छुट्टिन्छ, शब्द चयनबाट छुट्टिन्छ, उसको बोलीको लवजबाट, बोल्ने शैली एउटै शब्द हो नि। पढेको मान्छेले बोल्दाखेरि र नपढेको मान्छेले बोल्दाखेरिको लवज नै भिन्दै हुन्छ। यो पढेको मान्छे हो, यो नपढेको मान्छे हो, बोलीको लवजबाटै छुट्टिन्छ। यसै गरी शब्द चयन गर्दाखेरि पनि त्यो कतिको पढेको मान्छे हो, पढे लेखेको मान्छे हो, पढे लेखेको मान्छेले विचार गरेर शब्द चयन गर्नुपर्छ र आफूले भन्न लागेको कुरा धेरैलाई जानकारी गराउनु छ भने, ज्ञान दिनु छ, थाहा दिनु छ भने त्यहाँ तथ्य राख्नु पर्यो, प्रमाण राख्नु पर्यो, भएका कुराहरू त्यहाँ चाहिँ तथ्याङ्क विवरण राख्नु पर्यो, वर्णन गर्ने कुनै कुराको वर्णन गर्ने, विवरण राख्ने, तथ्याङ्कहरू राख्ने र आफ्नो कुरोलाई हो क्या रे भन्ने बनाएर सबैलाई चित्त बुझ्ने गरी प्रस्तुत गरेर त्यो आदि अन्तमा पुगेर टुङ्ग्याउने। एउटा निबन्धको एउटा ढाँचा हुन्छ। पहिले त्यसमा चाहिँ शीर्षकै उपशीर्षक दिएर, होइन, उपशीर्षक फरक फरक विषय प्रवेश भनेर पनि सुरु गर्न सक्छन्, होइन। अब विषय प्रवेश भनिसकेर त्यो फिट छुट्टै छुट्टै उपशीर्षक दिँदै तल तल टक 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 त्यसरी पनि लेख्न सक्छन्। वस्तुपरक निबन्ध भन्छन् यसलाई, जहाँ तथ्याङ्क आउँछ, जहाँ प्रमाण आउँछ, धेरै ज्ञान गुणका कुराहरू बटुलेर लेख्नुपर्ने हुन्छ। त्यसमा त्यहाँ गफ गर्न पाउँदैन लेखकले, निबन्धकारले। त्यसलाई प्रबन्ध भनेर पनि भन्छन्, जहाँ निबन्धकारले तथ्य प्रमाणभन्दा बाहिर गएर बोल्न पाउँदैन। तथ्य र प्रमाणलाई ठट्यौलीमा हस्यौलीमा बगाइदिनु पनि पाउँदैन। एउटा निश्चित अनुशासनमा बाँधिएर लेख्नुपर्ने हुन्छ। त्यस्तो निबन्धलाई हामी प्रबन्ध भन्छौँ। भिन्न भिन्न उपशीर्षकमा भिन्न भिन्न विषय लेख्दै जानु पर्यो, प्रमाणहरू पनि राख्दै जानु पर्यो, हैन, विवरण तथ्याङ्कहरू पनि दिँदै जानु पर्यो, पुष्टि गर्ने काम गर्नुपर्छ हो भन्ने कुरा त्यो अदालतलाई काम लाग्ने कुरा हुन्छ। त्यो न्यायिक क्षेत्रमा पनि प्रस्तुत गर्न मिल्ने खालको कुरो हुन्छ त्यो निबन्ध, है। त्यो प्रबन्ध भन्छन् त्यसलाई। त्यस्तो खालको निबन्धलाई, वस्तुपरक निबन्धलाई प्रबन्ध भन्छन्। त्यो एउटा विषयवस्तु भयो। अब त्यस्तो खालको निबन्ध लेख्दाखेरि चाहिँ सुरुमा त्यो विषयको त्यो शीर्षक जुन हो नि, शीर्षकको सामान्य परिचय दिने अनुच्छेद बनाउने, त्यसपछि त्यो शीर्षकले माग गरे अनुसारका भिन्न भिन्न विषयवस्तुलाई छुट्टा छुट्टै अनुच्छेदमा लेख्दै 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 लिएर गएर अब परीक्षामा कति लेख्न भ्याउँछ र? न्यूनतम 3 अनुच्छेद चाहिँ हुनुपर्छ है। 3 अनुच्छेद, 4 अनुच्छेद त न्यूनतम हुनैपर्छ निबन्धमा। निबन्ध भनिसकेपछि सामान्यतया 2 पृष्ठसम्मको हुनैपर्छ, नभए पनि 1.5 पृष्ठसम्मको हुनैपर्छ आकार। 4 अनुच्छेद त कम्तीमा हुनुपर्छ, थोरैमा, घटीमा। अनि अब कसैले सक्छ 5, 6, 7, 8 अनुच्छेदसम्म बनाउन सक्ला, हैन? 2 पृष्ठभन्दा बढी, 2.5 पृष्ठसम्म लेख्न सक्ला। फेरि परीक्षामा छुट्न सक्छ नि त, निश्चित समय अवधिमा लेख्नुपर्छ, हैन? त्यसो हुनाले कति लेख्न सक्छ, कति खेल्न सक्छ त्यो छुट्टै कुरा हो, तर अनुच्छेद छुट्याएर लेख्नुपर्छ है निबन्ध। यो के अनुच्छेदमा निबन्ध हुन सक्दैन, त्यो अनुच्छेद लेखन अनुच्छेद। सामान्यतया परीक्षामा हेरिने 4 अनुच्छेद चाहिँ न्यूनतम हुनुपर्छ क्या। त्यो अनुच्छेद कसैको लामो होला, कसैको छोटो होला, त्यो भिन्दै कुरा हो। अनुच्छेद कति लेख्न सक्छ हैन, शब्द खेल्न सक्ने विषयवस्तुको ज्ञान हुनु पर्यो। त्यसरी अब वस्तुपरक निबन्ध लेख्दाखेरि तथ्याङ्क चाहियो, प्रमाण चाहियो, तर्क चाहियो, त्यो सबै कुरो राख्नुपर्छ। र त्यहाँ अरू शैली, कविताको शैली, नाटकको शैली, कथाको शैली त्यसरी ल्याउन पाइँदैन। त्यो अधिकार हुँदैन निबन्धकारलाई। र त्यस्तो निबन्धलाई प्रबन्ध पनि भन्छन्, वस्तुपरक शैलीको। त्यो सामान्य गफ नजान्ने विद्यार्थीलाई काम लाग्ने भयो। कुरो जान्ने, अब भाषा खेलाउन सक्ने, अब हामी त यो परीक्षण गर्दैछौँ नि, विद्यार्थीको शब्द भण्डार कस्तो छ, प्रस्तुतिकरणको शैली कस्तो छ, त्यो शैली पनि हामी जाँच्दछौँ। भाषा शैली, शुद्धता, सबै कुराको जाँच हुन्छ नि त एकैचोटि। परिईक्षा, चारैतिरको कुरा हेरिन्छ, अक्षर कस्तो लेख्छ, विषयमा केन्द्रित भएको छ कि छैन, कतै बहकिएर अन्तै पो गयो कि, यस्ता यस्तै सबै कुराको हामी परीक्षा गर्छौँ। जे होस्, अब वस्तुपरक निबन्धको कुरा अघि गरेँ, जसलाई प्रबन्ध पनि भन्न सकिन्छ। अर्को आत्मपरक निबन्ध। अब आत्मपरक निबन्ध पनि भावपरक, भावको आधारमा कवितात्मक शैलीमा लेख्न सकिन्छ। कवितात्मक शैली, यो मेरो नेपाल, नेपाल होइन स्वर्ग हो, कसैले स्वर्ग भन्लान्, म यसलाई वैकुण्ठ भन्छु, म कैलाश भन्छु, म गोलोक भन्छु, म यहाँ छु, यहाँ छँदैमा भगवानसँग छु। मेरा प्रत्येक रुखहरू भगवान, पात भगवान, माटो भगवान, पानी भगवान र ढुङ्गो पनि भगवान। यहाँका प्रत्येक मनुष्यहरू मेरा भगवान, म गोलोकमा छु। मेरा गोठालाहरू सबै गोप गोपीहरू, सबै गोप गोपी, म राधा कृष्ण देख्छु प्रत्येक गोठालाहरू। भावना, यो भावात्मक रूपले भावुक भएर है नेपालको पक्षलाई अर्कै ढङ्गले लेख्यो। नेपालको विषयमा, अघि नेपालको विषयमा लेख्ने वस्तुपरक निबन्ध लेख्नेले चाहिँ के गर्नुपर्छ भने नेपालको तथ्यपरक कुराहरू गर्नुपर्छ। नेपालको हावापानी, नेपालका जात जाति, नेपालको धर्म संस्कृति, नेपालका रीतिरिवाज, नेपालका विभूतिहरू, नेपालीहरूको परिचय आदि इत्यादि तथ्याङ्कमा जानुपर्छ वस्तुपरक निबन्ध लेख्न भने। यो आत्मपरक भावपरक निबन्धमा उसले कवितात्मक शैलीमा एउटा विषयलाई अर्को किसिमले चाहिँ प्रस्तुत गरेर भावपरक बनाएर हैन लैजान सक्छ। मान्छेलाई मान्छे नभनेर भगवान भन्न सक्छ है, यसरी त्यो जान पायो। अर्को हास्यव्यङ्ग्य शैली छ आत्मपरक निबन्धमा। यो भावपरक मात्रै होइन, हास्यपरक, हास्य व्यङ्ग्यपरक, हँसाउँदै व्यङ्ग्य गर्दै पनि लेख्न सक्छ। त्यहाँ तथ्याङ्क नै चाहिन्छ भन्ने छैन, कुरो आफ्नो जसरी पनि भन्न सक्छ उसले है। नेपाल, अब यसलाई हास्यव्यङ्ग्यको शैलीमा भन्नु पर्यो नेपाल, खै कसलाई भन्नु नेपाल, यहाँ थर राखिराखेका छन् माधव कुमार नेपाल पनि नेपाल, किशोर नेपाल पनि नेपाल, एकजना राजनीति गर्छन् माधव नेपाल, अर्का पत्रकार, वरिष्ठ पत्रकार किशोर नेपाल, अर्का छन् अधिवक्ता स्वागत नेपाल। खै कुन चाहिँलाई नेपाल भन्ने? मेरो देशलाई पनि कसैले नेपाल भनेको छ? खै बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भन्छन्। ओहो, किन भनेका होलान्? साँच्चै नि नेपाल त्यस्तो देश हो जहाँ अनन्त आनन्दको सरोवर पाइन्छ। भन्नुहोस्, त्यहाँ भावात्मक भएर पनि कुरा गर्न पाइयो, हास्य व्यङ्ग्य पनि। लिँदै जानुहोस् न, कसैले भन्छन् यो नेपालमा बसेर दुःख पाइयो, नेपालले दुःख दियो। के नेपालले दुःख दियो? कुन नेपालले दुःख दियो? मेरो देशले कहिले कसलाई दुःख दियो? मेरो देशले कसैलाई दुःख दिएको छैन। पिउनका लागि नदी दिएको छ, सप्तकोशी दिएको छ, सप्तगण्डकी दिएको छ, प्रत्येक गाउँमा धारा दिएको छ, कुवा दिएको छ, इनार दिएको छ। तिर्खाएकाहरूलाई, भोकाएकाहरूलाई फलफुल दिएको छ। कतै आँप लटरम्म फलेका छन्, कतै अम्बा, कतै स्याउ। धान यहीँ फल्छ, कोदो यहीँ फल्छ, मकै यहीँ फल्छ, जौ यहीँ फल्छ, आलु यहीँ फल्छ। ए तालुमा आलु फलाउनेहरू आउनुहोस् मेरो नेपालमा। यो हास्य व्यङ्ग्यात्मक शैलीमा पनि त्यो अर्को भयो। आत्मपरक शैलीमा लेख्नु छ भने भावपरक बनाउन पनि पाइयो, हास्यव्यङ्ग्यपरक बनाउन पनि पाइयो। भावपरकता र हास्यव्यङ्ग्यपरकता यी दुइटै कुरालाई मिसाउन पनि पाइयो। तर वस्तुपरक निबन्ध लेख्दैछन् भने त्यहाँ हास्यव्यङ्ग्यको कुरो पनि आउनु भएन, भावपरक कुरो आउनु पनि भएन। त्यहाँ वस्तुपरक कुरा, तथ्यपरक कुराहरू, प्रमाणपरक कुराहरू आउनु पर्यो। र निबन्ध फेरि पनि मैले भने, पहिलो अनुच्छेदमा सामान्यतया त्यो शीर्षकको सामान्य परिचय, सामान्य परिचयको किसिमले ढाँचा लेखाउने त्यस्तो चलन छ। अन्तिम अनुच्छेदमा बाँकी रहेका कुराहरू, भन्न बाँकी रहेका शेष कुराहरू ट्याक्क लेखेर टुङ्ग्याउने चलन छ। त्यसरी लेख्न सिकाउनु होला। आजलाई बिदा दिनुहोला। नमस्कार।